खसीको मासु खान अलि हामीलाई नै उ लाग्थ्यो, गाह्रो हुन्छ यहाँ, अब माथि सस्तो पाएको मान्छे यहाँ 1400-1500 गाह्रो हुन्छ, त्यही भनेर अनि खुट्टा चाहिँ लगाएर रहेछ। अब मैले खाना खाएर सुतिसकेको थिएँ, दाइ उठ्नु न बनाउनु भन्यो। ऊ आफ्नो भाउजूसँग त्यति ऊ बोल्दैन, अब दुइटैजना लचकदार छन्, नबोल्ने। आफ्नो बुढीलाई चाहिँ अब म आइनेर भएको थिएँ कि उसले पनि बुढीलाई पनि भन्न सकेन, मलाई भनेको थियो अब भयो छोड भने। अनि उसले चाहिँ त्यही भात खाएर सुत्यो। अनि बिहानै अनि मैले भने गणेश उज्यालो भयो जान त, पर्सिनी कुर्सी त बाइकको किस्ता बुझाउने दिन आइसक्यो, अनि जा त्यहाँ पठाओ गर्न जाऊ तिमी भने। जुरुक्क उठेर अनि उसले बाइक त्यहाँ अरू छिमेकीलाई पनि डिस्टर्ब हुन्छ भनेर स्टार्ट नगरिकन बाहिरपट्टि अनि रोडमा ल्याइसकेपछि स्टार्ट गरेर आएको थियो। बिहानपल्ट अब सिमी खुट्टा अनि मैले बनाएको थिएँ, 10 बजे आउँदैन, 11 बजे आउँदैन। अनि मैले के सोचेँ, अब पठाओ गर्ने मान्छे अब एक्ज्याक्टली टाइम त हुँदैन, आउला आउला भन्ने भयो। अनि 11 बजिसकेको थियो, म सुतेछु। अनि 2:30 बजे अनि पुलिसको नम्बरबाट मलाई फोन भयो, तपाईँको मान्छे पेट्रोल छर्केर यहाँ ऊ आउनु भएको रहेछ, वीरमा आउनु न भन्नुभयो। अनि म 3 बजे करेक्ट यहाँ अस्पतालमा आइपुगेको थिएँ। अब उसको बोली अलिअलि फुटिरहेको थियो म आउँदा चाहिँ, दुई चारवटा शब्द चाहिँ उसले बोल्यो, दाइ बाबा मम्मीलाई राम्रो गर्नु भन्यो होइन।
बिस्तारै गर्नुभयो, धैर्य गरेर सानो कुरा मुख्य कुरा तपाईँलाई लागेको। ठिक छ, सकिन्छ भने भन्ने है, हुन्छ, ठिक छ।
भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो शक्ति जनताको आवाज हो र यही आवाजबाट सुरु हुँदैछ नेपालमा भ्रष्टाचार विरुद्धको मिटु अभियान।